गुड मर्निङ गाइस, अनि जय मसीह सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई के देखाउन आँटेको छु भने हाम्रो नयाँ रुम। आज चाहिँ हाम्रो नयाँ रुम तयारी गर्दैछु नि त। अब सरसामानहरू सबै आइसकेको छ हो। अनि आज चाहिँ हामी नयाँ रुम तयारी गर्ने हो। हाम्रो एकदम साफ सफाइ हुँदैछ। यी झुम्रोहरू पनि हो। यहाँ भित्ता साफ हुँदैछ, यहाँनिर चाहिँ बेडहरू लगाउँदैछ गाइस। म पनि लागिरहेको छु भित्ता पुस्नु चाहिँ हो। अब यो चाहिँ पुस्नु एकदम साह्रो पर्दो रहेछ नि त। अन्त सबैजना हामी लागिरहेको छु है। अब रेडी भएर देखाउनेछु ल गाइस। गाइस, अब माथि सबै काम सक्नु आँटेको छ, त्यसले गर्दा हामी लन्च गर्नु यहाँनिर बसेको छौँ।
खसीको बोसो।
ए, पकाउने चाहिँ यहाँ हो।
खाने चाहिँ म है, खाने।
रुम रेडी हुन आँटेको छ अब।
खाने चाहिँ म है साथीहरू।
अब चाहिँ रुम रेडी हुन हुन आँट्यो, अब भोक लागेर झन्डै ढल्यो हो, त्यसले गर्दा हामी चाहिँ लन्चमा बसेको छौँ है साथीहरू। ए गाइस, अब चाहिँ सामानहरूलाई हुँदैछ, अब रेडी हुन आँटे। ल गाइस, आज चाहिँ बल्ल बल्ल फिनिसिङ भयो, तैपनि डेकोरेसन चाहिँ भएको छैन है। रुम मात्रै रेडी भयो ठक्कै। बेडहरू मिलायौँ, पर्दाहरू यसरी यस्तो छ गाइस, हेर्नु सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ टोइलेट, बाथरुम, गिजर सिजर लागेको छ सबै। बल्ल फिनिसिङ भयो। अब यहाँनिर मेरो प्लान्टहरू डेकोरेसन गर्नै छ, त्यो चाहिँ मैले गरेको छुइनँ। आज यति चाहिँ भयो गाइस। आज हेर्नु सक्नुहुन्छ, ड्रेसिङ ऐनाहरू पनि छ यहाँनिर। सबैमा एट्याच टोइलेट बाथरुम। यतिको चाहिँ भयो आज, यति मात्रै गर्नु सक्यो साथीहरू। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पर्दा लागेको छैन, भोलि मात्रै लाग्छ अब यहाँ पर्दा। यहाँ पनि पर्दा लागेको छैन। अब अलिक भोलि चाहिँ फिनिसिङ हुनेछ है साथीहरू। अब आज चाहिँ यति नै सक्यौँ। ल, तपाईँहरूलाई आज चाहिँ यति नै देखाउने छु। फेरि म यहाँ डेकोरेसन गरेर, प्लान्टहरू हालेर फेरि म तपाईँहरूलाई अपडेट दिनेछु गाइस। ल, आजलाई यति नै। Good night.